यो सब चिज बिर्स, सब चिज बिर्स। अनि 78 वर्षको होरीलाल चौधरीले लाउँदै गरेको सर्ट फुकालेर माथि फाल्नुभयो र नाङ्गै नाच्नुभयो र भन्नुभयो, जीवनभरि मैले गीत गाएर हिँडेँ, मलाई गीत गाउने जहाँ पनि गीत गाउने बुढो भन्थ्यो र हेप्थ्यौ नि, देख्यौ आज रेडियो नेपाल मेरो आँगनमा आयो, नवराज लम्साल मेरो आँगनमा आयो, मैले नवराज लम्साललाई गीत सुनाउन पाएँ। नबिर्सिने एउटा मात्रै चिज छ, हामी सबैको साझा परिचय, हामी मान्छे हो, मान्छे। अब मरे पनि मलाई आनन्द हुन्छ। मैले उहाँलाई लामो दीर्घ जीवनको कामना गरेँ। यो चुच्चो नाक र कालो अनुहार परेको धादिङको पहाडको एउटा बाहुनको छोरालाई टिकापुरको रामचन्द्र चौधरीले आफ्नो दाई मान्छ, मेरो घरमा भात खान आउँछ। म त्यो चौधरी भाइको घरमा गएर भात खाएको छु र गीत गाएर नाचेको छु। यो सद्भावको सहर हो टिकापुर। टिकापुरका भाइ बहिनीहरू, तिमीहरूले यही पढ्नुपर्छ। तपाईँले छोराछोरीलाई स्कुल पठाएपछि फर्केर स्कुल आउनुहुन्छ कि आउनुहुन्न? तपाईँले क्लास टिचरलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न? विषय शिक्षकलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न? प्रधानाध्यापकलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न? छोराछोरीले के पढिरहेका छन् भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईँले बनाएको घरको नक्सा बिग्रियो भने त्यो भत्काएर अर्को बनाउन मिल्छ, तर तपाईँको छोराछोरीको आदत र चरित्र बिग्रियो भने, तपाईँको छोराछोरीको पढाइ बिग्रियो भने, भविष्य बिग्रियो भने छोराछोरी भत्काएर अर्को बनाउन मिल्दैन। तपाईँ भगवानै हो। अनि भगवानले भन्नुभयो, हो बाबु म भगवानै हो, तर म भगवान हो भनेर कसरी चिन्यौ? मलाई भगवानलाई भगवान हो भनेर चिनाउने सामर्थ्य त्यो शिक्षकले राख्दछ। यदि शिक्षक भएन भने भगवान भगवान हुँदैन र भगवान चिन्दैन। भगवानलाई भगवान हो भनेर चिनाइदिने त्यो वर्ग शिक्षक हो। त्यस कारणले पहिलो पूजा शिक्षकलाई गर, त्यसपछि मलाई गर भन्नुभएको थियो भगवानले। विकास बोकी विकट बस्ती जाउँला सँगसँगै, जतिमा पुग्छ बाँडेर चोडी खाउँला सँगसँगै। भयो, एउटा कथा सुनाम। वा, मलाई अघि त्यहाँ आउने बेलामा साथीहरू भन्छु जस्तो लागेको थियो। टेकराज अवस्थी भाइ र म जहाज चढ्दै गर्दा मनमा कुरा खेलिरहेको थियो। भोलि प्रिय साथीहरू भन्छु जस्तो लागेको थियो। गेटबाट छिरेपछि भाइ बहिनी भन्छु जस्तो लागेको थियो। स्काउट देखेपछि सम्म भाइ बहिनी भनौँ जस्तो लागेको थियो। अहिले चाहिँ छोराछोरी भनौँ कि जस्तो लाग्यो। हुन्छ, तिमीहरूका लागि पनि केही छ मसँग। म तिमीहरूलाई गीत पनि गाउँछु, कथा पनि सुनाउँछु। हुन्छ, यो उत्सव तिमीहरूका लागि पनि हो र तिमीहरूकै लागि हो र सबैजनाका लागि। एकछिन ध्यानपूर्वक सुनौ, रमाइलो पनि गरौँ। म टाढाबाट आएको छु र म मेरा कुरा सुनाउँछु। तर अघि छोरी मलाई भागी भागी नसताऊ भन्ने गीत बजिरहँदा म एक प्रकारको नोस्टाल्जिक भएको थिएँ। म धादिङको मान्छे, मेरो मिसेस गाउँमै थिइन् र म काठमाडौँमा थिएँ। मेरो 4 वर्षकी छोरीलाई एक्लै म राख्थेँ, म खाना खुवाउँथेँ। त्यो गीत जतिखेर स्वर्ग फिल्मको लागि निर शाहले लेखेको, सम्बोजित बास्कोटाले सङ्गीत गरेको, उदित नारायण झा र ईश्वरी प्रधानले गाएको त्यो गीत थियो। अहिलेको त्यो गीत भर्खर भर्खर आएको बेलामा 4 वर्षकी नानीलाई म आफै कपाल कोरिदिन्थेँ, म आफै खाना खुवाउँथेँ, म आफै लुगा लगाइदिन्थेँ, आफै बोकेर स्कुल लान्थेँ, आफै बोकेर स्कुलबाट फिर्ता ल्याउँथेँ र आफैले लुगा फेरेर अर्को लुगा लगाइदिन्थेँ। उनलाई घरमा राख्थेँ र साँझ रेडियोमा ड्युटीमा जान्थेँ। म आउँदा छोरी निदाइरहेकी हुन्थिन्। म आएर खाना बनाउँथेँ, छोरी निदाइरहेकी हुन्थे। एक गाँस म खान्थेँ र एक गाँस छोरीले खान्थे। अनि निन्द्रामा खुब खान्थे। मैले पेट थिच्थेँ, उसको यति भयो अगाउँछ होला भन्ने लाग्थ्यो। र त्यसरी छोरी हुर्काएको बाउ हुनाले पनि आज अभिभावकहरूलाई केही कुरा भन्ने छु र गाली गर्नेछु। र गालीको अर्थ तपाईँहरूलाई केही झकझकाउने छु। र मैले किन यो पृष्ठभूमि बाँधिरहेको भने, जुन उमेरकी नानी अहिले नाचिन् त्यही उमेरकी छोरी हुर्काएर आएको र अहिले मसँग 9 वर्षकी नातिनी छिन्। म 9 वर्षको नातिनीको हजुरबाउ हुँ। त्यस कारणले पनि विद्यालयहरूमा यो प्राङ्गणहरूमा उभिएर मैले तपाईँहरूलाई शिक्षाको कुरा भन्नेछु र हामी अभिभावकको दायित्वको कुरा गर्नेछु। अझ भनौँ, अलिअलि हिजो साँझ मेरा प्रिय भाइ टिकापुरका तारामान रावलसँग आउँदा ढिलो भयो। उनले पर्खिरहेका थिए, अँगालो हालेर स्वागत गरे र उनले भने, दाई तपाईँसँग भोलि हामी अभिभावकले शिक्षकहरूसँग, विद्यालयहरूसँग, विद्यार्थीहरूसँग के व्यवहार गर्ने त्यो कुरा सुन्न चाहन्छौँ भनेका थिए। त्यो कुरा पनि संवाद गर्छु। अघि प्रदेश मान्य सुनारजीले भन्नुभएको थियो, केही काव्य पनि सुन्नुपर्छ भन्नुभएको थियो, त्यो पनि हामी सुन्छौँ। बडा खुसी लागेको छ। मैले अघि नै भने आज अलि धेरै फुर्किएको पनि छु र म कविताको विद्यार्थी, साहित्यको विद्यार्थी, संस्कृतिको विद्यार्थी, आम संसारको विद्यार्थी मलाई शिक्षा सबै चिज सबैभन्दा केन्द्रमा शिक्षा हुनुपर्छ भन्ने लाग्छ। एकपटक भगवान, कुनै एउटा भगवान र एउटा शिक्षक सँगसँगै आइरहेका थिए एउटा गाउँमा। भगवान, कुनै एउटा भगवान र शिक्षक सँगसँगै आइरहेका थिए। गाउँका मान्छेहरूले भगवानलाई फुल अक्षता चढाएर पूजा गरे, भगवानलाई बेसरी पूजा गरेर गोडामा ढोगे, भगवानले ढोग्दै गरे। भगवानले भन्नुभयो, बाबु तिमीले गल्ती गर्यौ। अनि त्यो पूजा गर्ने मान्छे टक्क रोकिएर सोध्यो, हे प्रभु के गल्ती गरेँ? म भक्तले भगवानको पूजा गरेँ, के गल्ती गरेँ? आज म भगवानको त्यही मन्दिरमा छु। एकपटक सम्झिनुहोस्, यो 50 वर्षको लामो इतिहासमा यो शैक्षिक आँगनले कति भगवानहरू जन्माए होला, ती भगवानले कति विद्यार्थीहरू जन्माए होलान्, ती विद्यार्थीहरू कहाँ कहाँ पुगे होलान्। पूर्व विद्यार्थीहरूले अघि बोल्नुभयो, ती कहाँ कहाँ पुगे होलान्, तिनले देशभित्र र बाहिर कुन कुन योगदान दिए होलान्। त्यो योगदान दिने र लिने र समाज र समाजको रूपान्तरण गर्ने त्यो हैसियत बोकेको यस विद्यालयमा बाबु नानीहरू, छोराछोरीहरू तिमीहरू पढिरहेका छौ। तिमीहरूले गौरव गर्नुपर्छ, म विद्या मन्दिरको विद्यार्थी हुँ भन, गौरव गर, आत्मविश्वास जगाऊ, हात उठाऊ र जोडले भन, म वीरेन्द्र विद्या मन्दिरको विद्यार्थी हुँ, मैले समाज परिवर्तन गर्नु छ, समाज रूपान्तरण गर्नु छ, मैले धेरै पढ्नु छ, सिक्नु छ। बाहिरबाट आएका आवेग, आक्रोश, गाली, घृणा, तिक्तता सबै कुरा बिर्सेर आँखा चिम्म गरेर छातीमा हात राखेर आफूले आफैलाई सोध्नु छ, म टिकापुरको रगत हुँ, म टिकापुरको छोरा हुँ, म टिकापुरको छोरी हुँ, म सद्भावको मान्छे हो, म हार्दिकताको मान्छे हो, म प्रेमको मान्छे हो, म मिलनको मान्छे हो भन्ने कुरा बुझेर उभिनु जरुरी छ। छोराछोरीहरू, तिमीहरूलाई त्यो सद्भावको शुभकामना बाँड्न चाहन्छु। धेरै धेरै माया। यो सार्वजनिक गुठी हो, यसको सञ्चालन एउटा अर्कै विशिष्ट प्रकारले भएको छ। यो नवराज रावल सरले यसको नेतृत्व गर्नुभएको छ, आयोजक समितिको संयोजक पनि हुनुहुन्छ। यो नाम नवराज हुनेहरू अलिक ज्ञानी नै हुन्छन् कि क्या, सरलाई भेटेपछि बडा मन परेको छ सर। अनि अघि छेउमा बसेर मिनबहादुर रावल सरसँग कुरा गर्दै थिएँ, झन्डै 81 वर्षको एकजना पाको दाई तपाईँसँग उभिएर कुरा गर्दा वर्षौँपछि एकजना बुवालाई भेटे जस्तो लाग्यो, तपाईँसँग ज्ञानको भण्डार लिइरहे जस्तो लाग्यो। छलफल गरेर तपाईँलाई मञ्चबाट मेरो धेरै धेरै साधुवाद छ। म्याडम जो सांसद हुनुहुन्छ, राजनीतिक मोर्चामा हुनुहुन्छ, तपाईँले जो शिक्षा, साहित्य र संस्कृतिको अपेक्षा गरिराख्नु भएको छ, तपाईँलाई मेरो हार्दिक अभिनन्दन छ। फणिन्द्र रेग्मी सर, प्राचार्य क्याम्पस प्रमुख हर्क भण्डारी र क्याम्पस अध्यक्ष महेन्द्र सिंह बम सर, तारामान रावल भाइ मैले अघि भने, र टेकराज अवस्थी भाइ, योगेन्द्र रावल, यी सबैजना र अरू धेरै। आज बिहान हामी पार्क घुम्न गयौँ, कर्णालीमा बोटिङ गऱ्यौँ, एउटा ठुलो जमात हामी सँगै गयौँ। र यतिखेर मैले बिर्सिन नहुने नाम खड्गबहादुर सिंह, जसको ठुलो परिकल्पनाले आज यो भव्य सहर विकसित हुँदै गइरहेको छ। त्यति बेलाका एकजना मान्छे थोमस वर्गिस। म सबैजनालाई यतिखेर सम्झन चाहन्छु र आफ्नो कुरा अघि बढाउँछु। यतिखेर अभिभावकज्यूहरू पनि हुनुहुन्छ र विद्यार्थी पनि। मेरो सबैभन्दा पहिलो प्रश्न अभिभावकहरूलाई छ, तपाईँहरू घर बनाउनुहुन्छ होइन? तपाईँहरूले घर बनाउँदा नक्सा बनाउनुहुन्छ होइन? तपाईँले नक्सा बनाउनुहुन्छ र नक्सा नगरपालिकामा पास गरेर मात्रै घर बनाउनुपर्छ होइन? हो नि। तपाईँले घरको नक्सा बनाउँदा कतिपटक च्यात्नुहुन्छ। नक्सा बनाएर ल्याउँछ एउटा इन्जिनियरले, अनि हेर्नुहुन्छ त्यो इन्जिनियरले बनाएको नक्सा हेरेपछि यता झ्याल मिलेन, यता वास्तु मिलेन, यता ढोका मिलेन, यता बाहिर निस्केको मिलेन, यता भर्याङ मिलेन, यता भान्सा मिलेन। कतिचोटि नक्सा चेन्ज गर्नुहुन्छ। तपाईँ त्यो नक्सा फेरेर मात्रै 10 चोटि फेरेर अनि घर बनाउनुहुन्छ। तर तपाईँको छोराछोरीको जिन्दगी, छोराछोरीको भाग्य भविष्यको नक्सा उसको शैक्षिक क्षमता हो, उसको पढाइ हो, तर त्यो छोराछोरीको शैक्षिक भविष्यको नक्सा कतिपटक फेर्नुहुन्छ? अभिभावकजन, आदरणीय अभिभावकज्यूहरू, त्यो छोराछोरीलाई प्रेमले सम्हाल्न जरुरी छ। आजका साना नानीहरू, मलाई गौरव छ, म आउँदै गर्दा ताली बजाए, मलाई हात उठाए, दाई भने, अङ्कल भने, काका भने, साथी भने, मेरा भाइ बहिनीहरू, छोराछोरीहरू, तिमीहरूसँग पनि मेरो केही भन्नु छ र अभिभावकहरूलाई पनि भन्नु छ। आज हामी निराशा पडिरहेछौँ, निराशा पडिरहेछौँ, गाली पडिरहेछौँ, गाली पढाइरहेछौँ। हामी कहाँ छौँ? हामी कस्तो गौरवशाली देशका नागरिक हौँ? हामीसँग के छैन? सब चिज छ। 67 68 सालतिर यही बाटो आउँदा मुनुवामा रामचन्द्र चौधरी एकजना भाइ थिए, उनी विदेश बस्थे, मेरो फ्यान थिए।
उनले विदेशबाट मलाई सम्पर्क गर्थे, म फोन उठाउँथेँ, कुरा गर्थेँ, उनको र मेरो भेट भएको थिएन। काठमाडौँ झरे र उनले भने, दाई नवराज लम्साल किताब कहाँ बसेर लेख्छ, उसको घरमा लाइब्रेरी छ कि छैन, पुस्तकालय छ कि छैन, कतिवटा किताब छ, कसरी किताब लेख्छ, म तपाईँको घर हेर्न चाहन्छु भन्नुभयो। मैले उहाँलाई मेरो घरमा स्वागत गरेँ। एक छाक भात हामी गुन्द्रुक र भात सँगसँगै खायौँ रामचन्द्र चौधरी भाइसँग। अनि म पश्चिम, सुदूर पश्चिम जाँदै थिएँ रेडियोको टिम लिएर। अनि उहाँले भन्नुभयो म मुनुवा बस्छु। अनि उहाँले के भन्नुभयो भने, दाई तपाईँहरू आएको बेला मेरो गाउँ एकचोटि हेरेर जान पर्यो भन्नुभयो। अनि त्यो टिम मलाई लाग्यो एउटा मान्छे जसले मलाई माया गर्छ उसको गाउँ पुगेर उसको घर हेरेर उभिएर हात जोडेर त्यहाँका बा आमालाई एकचोटि नमस्कार गरेर हिँडेँ भने मात्रै म नागरिक ठहरिन्छु, असल नागरिक। म मुनुवा पुगेँ। मुनुवा पुगेपछि धेरैजना जम्मा हुनुभयो र मलाई गीत सुनाउनु भयो, थारू भाषाको गीत। होरीलाल बा आज हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, समयले नेटो काटिसक्यो, 12 वर्ष बितिसक्यो। मैले रामचन्द्रलाई अघि फेरि फोन गरेँ, रामचन्द्र तिम्रो मुनुवाको नजिकै आएको छु। रामचन्द्रले भन्यो दाजु म विदेश छु। मैले म्यासेन्जरमा कल गरेँ, उसले उठाएर भन्यो दाई विदेश छु, मेरो मुनुवाको भूमिमा मेरो आदर्श नवराज दाईलाई स्वागत छ भन्यो। मैले भने भाइ होरीलाल बा कहाँ हुनुहुन्छ होला? उसले फोन काट्यो, राम्रोसँग कुरा हुन पाएन। एउटा प्रश्न गरौँ भाइहरूमध्ये, तिमीहरू सम्झ, तिमीहरू कहाँ जन्मिने भनेर भगवानलाई बिन्ती पत्र हालेर जन्मेको हो? अनि तिमी कुन थरमा जन्मिने, रावल हुने कि अर्को केही हुने कि अर्को केही हुने कि चौधरी हुने कि लम्साल हुने कि भण्डारी हुने कि भट्ट हुने कि ओस्ती हुने कि अवस्थी हुने कि के हुने, तिमीहरूले बिन्ती पत्र हालेर जन्म्या हो? अनि तिमीहरूको घर अलि अगाडि छ कि पछाडि छ, दायाँ हुने कि बायाँ हुने बिन्ती पत्र हाले हो? अनि यो समाजले बनाइदिएको जात छ नि जात, त्यो जात कुन जातमा जन्मिने भनेर बिन्ती पत्र हाले हो? होइन। अनि तिमीहरू सानोमा कुन स्कुल पढ्ने भन्ने कुरा तिमीले छानेको कि तिम्रो अभिभावकले छानिदिएको? तिम्रो नाम तिमीले राखेको कि अरू कसैले राखिदिएको? जब जन्म तिम्रो बसमा छैन, तिम्रो नाम तिम्रो बसमा छैन, तिम्रो थर तिम्रो बसमा छैन, तिम्रो घर कता छ तिम्रो बसमा छैन, अनि यो तिम्रो बसमा नभएको चिजको आधारमा तिमी किन गौरव गर्छौ? हामी सबै मान्छे हौँ, बाहिर थर गोत्र जात धर्म सम्प्रदाय लाएको कोट, कोही मोटो होला, कोही दुब्लो होला, कोही गोरो होला, कोही कालो होला, यो बाहिरको बोक्रा हो। नरिवल खाने बेला के गर्छौ? बाहिरको बोक्रा फालेर भित्रको नरिवल मात्रै खाइन्छ होइन? हो, यो बाहिरको बोक्रा फाल र सम्झ हामी के हो? यस, हामी मान्छे हो। मान्छेको विशेषता के हो? दया, माया, करुणा, प्रेम। सबलाई प्रेम बाँड्न सकिन्छ तर सम्पत्ति बाँड्न सकिन्न। तिमी कसलाई कति पैसा दिएर खुसी पार्न सक्छौ, कसलाई कति धान दिएर खुसी पार्न सक्छौ, तिम्रो झोलाभरिको किताब र कापी दिएर कसैलाई खुसी पार्न सक्दैनौ। माया दिएर खुसी पार्न सक्छौ, दिएर कहिल्यै सकिन्न माया। नजिकै कर्णाली नदी छ, कर्णाली नदीमा भएको पानी भन्दा माया गहिरो छ बाबु नानी हो। माया बाँड, माया। भाइ बहिनीहरू साथीभाइलाई माया बाँड, प्रेम बाँड। माया र प्रेमले जिन्दगीलाई सुकिलो बनाउँछ। तिमीहरूलाई हाँसी खुसी बाँच्नु छ कि ठुस्स परेर बाँच्नु छ? सधैँ उत्साह र उमङ्गले बाँच्नु छ कि रिसरागले बाँच्नु छ? हिजोको दिन बिर्स। प्रत्येक स्वाभिमानी मान्छे, स्वप्नदर्शीहरू, सपनामा बाँच्नेहरू, विपनालाई सार्थक बनाउनेहरू हिजोहरूसँग बाँधिएर बस्दैन। उसले टाढाको भविष्य हेर्छ, टाढा हेरेपछि टाढै हिँड्छ। जो हिँडिरहन्छ, पौरख गरिरहन्छ, उसलाई अड्किने, रोकिने र अनावश्यक कुरा सोच्ने फुर्सद हुन्न। तिमी अल्छी भएर चौरमा बसेर चाहिने नचाहिने थाङ्ना कुरा दिमागमा बुनेर बस्छौ कि भविष्य हेरेर खुसी भएर भोलिका लागि अघि बढ्छौ? ए भोलिका लागि अघि बढ्नेहरूले हिजो घाम कहाँ अस्तायो, अस्ताउँदाको रङ कता कस्तो थियो, कुन रुखमा छेलिएको थियो, सब बिर्स, हिजोहरू बिर्स र आजको घाम कहाँ अस्ताउँछ हेर, भोलि बिहानको घामको प्रतीक्षा गर। जो आजको अस्ताउने घामको यो समयको सदुपयोग गर्छ, जसले भोलि बिहानको घाम हेर्छ, सुकिलो जिन्दगी हेर्छ, त्यसको जिन्दगी सुकिलो हो। जो हिजोहरूमा अल्झिन्छ, अलि नमिठो शब्द प्रयोग गरौँ, हिजोहरू लास हुन्, किनभने हिजोको दिन मरिसक्यो, भोलिको दिन जन्मिनै बाँकी छ। हिजोका दिनहरू भनेको दिनहरू मध्येको लास हो। लास दिनहरू बोकेर हिँड्ने कि भोलि उदाउने उर्वर उर्वर कलिला मसिना दिनहरू बोकेर हिँड्ने, तिमीहरू के गर्छौ? यस मसिना दिनहरूका लागि तिमीहरू तयार रहौ र अगाडि बढ्न जरुरी छ। भाइ बहिनीहरू खुसी भए देखेर मलाई पनि खुसी लाग्यो। तिमीहरूलाई लाग्दो हो मोटो मोटो गाला परेको एकजना दाई होइन मञ्चमा आए, कराए, चिच्चाइ चिच्चाइ भाषण गरे, को मान्छे होला भन्ने लाग्दो। मैले यति कुरा भनिरहँदा अभिभावकहरूलाई पनि धेरै कुरा भन्नु छ, यतापट्टि अभिभावकहरू हुनुहुन्छ, भाइ बहिनीहरूलाई भन्नु छ धेरै कुरा। तपाईँहरूको अगाडि यति भन्ने आँट, म दुईटा आमाको छोरा हुँ, मेरा आमाहरू दुईजना, मेरो आमापट्टि मात्रै हामी 6जना सन्तान, 6जना मध्ये म जेठो। मेरा 5जना भाइ बहिनी मैले हुर्काएको। बाआमा मेला जाँदा भाइ बहिनी रुन्थे र त्यो भाइ बहिनीलाई फुल्याउन सक्दैनथिएँ, दुइटैको मुखमा दुईपट्टि औँला हालिदिन्थे र उनीहरू औँला चुसिरहन्थे। त्यसरी भाइ बहिनी हुर्काएको। अनि म एउटा छोरा र एउटा छोरीको बाउ हुँ। मैले त्यसै अघि भने, बाउ एक्लैले छोरी हुर्काएको आमा गाउँमै हुँदा, अनि छोराछोरी हुर्काएको एक पुस्ता त्यो हुर्काएँ र 9 वर्षको नातिनीको हजुरबाउ अघि भने नातिनी हुर्काइरहेछु। मलाई म आफै हुर्किँदाका कुरा थाहा छ, मेरा भाइ बहिनी हुर्काउँदाको कुरा थाहा छ, 2 पुस्ता भयो। छोराछोरी हुर्काउँदा कुरा थाहा छ, 3 पुस्ता भयो। नातिनी हुर्काउँदा कुरा थाहा छ, 4 पुस्ता भयो। यो 4 पुस्ताभन्दा अगाडि मेरो बाको पुस्ता 5 पुस्ता, हजुरबालाई पनि देखेँ 6 पुस्ता। त्यो 6 पुस्ताको जालो मसँग जोडिएको हुनाले तपाईँको अगाडि यति गफ लाउन सकेको। अभिभावकज्यूहरू, तपाईँले कहिले तपाईँको छोराछोरीलाई थपक्क काखमा राखेर जाऊ, हजुरबाको काखमा बस, हजुरआमाको काखमा बस भनेर कहिले सिकाउनु भयो? तपाईँले छोराछोरीलाई बुढाबुढीका फोहोर हातले छोएर रोग लाग्ला जस्तो गरेर आफै च्याप्नुभयो कि हजुरबा हजुरआमाको छेउमा राखिदिनु भयो? कतिजनाले हजुरबा हजुरआमासँग छेउमा सँगै राखेर लोरी सुन्न भन्नुभयो, कतिजना मान्छेले कथा सुन्न भन्नुभयो, कतिले बा आमा र हजुरबा हजुरआमासँग कथा सुनाउनु भयो, कतिले सँगै राखेर सिकाउनु भयो, सिकाउनु भएन। तपाईँले आफ्नो दुःख लुकाउनु भयो, तपाईँको गरिबी लुकाउनु भयो, दुःख लुकाउनु भयो, तपाईँको च्यातिएको कल्लर लुकाउनु भयो मफलरले छोपेर, च्यातिएको मोजाको प्वाल लुकाउनु भयो जुत्ता लगाएर, सिएर पाइन्टको प्वाल लुकाउनु भयो, छोराछोरीलाई सुख देखाउनु भयो, ऋण काटेर सुखै सुखमा हुर्काउनु भयो, सुखै सुखमा खुवाउनु भयो र सुनको डल्लो छोराछोरी होइन सुनको डल्लो पाए जस्तो गर्नुभयो, सुखमा हुर्काउनु भयो, सुखै सुखमा मातियो, सुखै सुखमा स्कुल आयो, सुखै सुखमा मेरो राजा र मेरो बाबु गरेर सुखै सुखमा पुल पुल्याउनु भयो। यति काँडाले घोच्यो भने रुन थाल्यो, त्यसको परिणाम डिप्रेसनमा गयो, आत्मदाहमा गयो, आत्महत्यामा गयो, तपाईँको सारा लगानी खेर गयो। तपाईँ साना दुःखहरूमा नै रुने छोराछोरी जन्माउन चाहनुहुन्छ कि सङ्घर्षमा खरो उत्रिने छोराछोरी जन्माउन चाहनुहुन्छ? तपाईँ छोराछोरीलाई सद्भावका साथ दुःखहरू देखाएर हुर्काउन चाहनुहुन्छ कि सुखै सुखमा हुर्काएर यति दुःख पाउने बित्तिकै टाउको निहुराएर आँसु झारेर रुने छोराछोरी बनाउन चाहनुहुन्छ? दुःख सिकाइदिनुहोस्, दुःख देखाइदिनुहोस्, रुन सिकाइदिनुहोस्। जिन्दगीमा जसले रुन्न जान्दैन त्यसले हाँस्न पनि जान्दैन। कहिलेकाहीँ रुन सिकाइदिनुहोस् र भनिदिनुहोस्, बाबु नानी दुःख पनि छ संसारमा, सुख पनि छ, दुःख पनि आउँछ, सुख पनि आउँछ, दुःख आए सुख आउँछ, सुख आए दुःख आउँछ, प्यारलली दुवै चिज सँगै लानुपर्छ भनेर सिकाइदिनुहोस्। तपाईँले भन्नुभएको छ म यति पैसा कमाउँछु भनेर छोराछोरीलाई कहिल्यै भन्नुभएको छ? मैले यति आर्जन गरेर ल्याएँ कहिल्यै भन्नुभएको छ? तपाईँको छोराछोरीको हातमा 1000को नोट कहिले राखिदिनु भएको छ? ल अनि कहिलेकाहीँ तपाईँले कमाएर पैसा ल्याउनु भयो, ल यति पैसा तँलाई यो पैसा त्यहाँ नहराइ राख है भनेर छोराछोरीलाई दिनुहोस् त, तपाईँले भन्दा सुरक्षित तरिकाले राख्छन्। भोलि भनिदिनुहोस् हिजो तँलाई राख्न दिएको थिएँ नि, त्यहाँ यति पैसा निकाल निकाल भन्नुहोस्, खुसी भएर निकालेर ल्याउँछ। उसलाई पैसा माथिको मोह बढ्दैन, लोभ बढ्दैन, ज्यादा तृष्णा बढ्दैन, उसले सुरक्षित राख्छ, सुरक्षित झिक्छ र सुरक्षित खर्च गर्छ। तपाईँलाई सजिलो हुन्छ। तपाईँको छोराछोरी अनावश्यक रूपमा पैसा देखे भ्रष्टाचार गरिहाल्न पर्ने, लुटिहाल्न पर्ने, ठगिहाल्न पर्ने, चोरिहाल्न पर्नेमा जाँदैन। पैसाप्रतिको गहिरो आकर्षणबाट मुक्त हुन्छ र सदाचारी नागरिक हुन्छ। एकचोटि त्यो अभ्यास गरेर हेरिदिनुहोस्, दुःख देखाइदिनुहोस्, रुन सिकाइदिनुहोस्, जीवनमा घाम पनि छ छाया पनि छ भनेर सिकाइदिनुहोस्। हामीले गलत गऱ्यौँ र छोराछोरीलाई सही बाटोमा लगेनौँ। म शिक्षाको मन्दिरमा छु, म कला साहित्यको विद्यार्थी, संस्कृतिको विद्यार्थी। वाह, मजा आयो, भाइ बहिनीहरू धेरै रहेछन्।
विकास बोकी विकट बस्ती जाउँला सँगसँगै, विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै, जतिमा पुग्छ भाँडी र चुडी खाउँला सँगसँगै। मजा आयो? एकचोटि फेरि गाउने है त। विकास बोकी, फेरि भन, विकास बोकी सुदूर पश्चिम जाउँला सँगसँगै, जतिमा पुग्छ भाँडी र चुडी खाउँला सँगसँगै।